हाई नोट फेरि जाओस् एकचोटि।
हाई नोट नबिर्से तिमीलाई, नपाए तिमीलाई।
अर्को जा। ल गाइस फाइनली सुरु भयो हाम्रो सेकुवा, ढुङ्गे सेकुवा। रूपा नानाले तुम्बा चाहिँ अर्ग्यानिक बनाउनु भएको छ यहाँ काटेर, खै आएन नाना। ल
अब यसको जवाफ चाहियो हामीलाई हजुरहरू।
जो हाडीमा चाहिँ हामीले तपाईँहरूसँग गिभअप गऱ्यौँ है।
गीत गाउनु न, गीत।
धान स्याउनु भएको छ है अचारको गाइस। हुन्छ हस् भयो नाना, के गर्न आँटेको पोल्नु छ। यसरी बसेको थियौँ हामी ट्रेन उठाउनु हो अब त। अनि के घुम्न आएको मान्छे सुतेर हुन्छ। हेलो हाई गाइस, नमस्ते अनि welcome back to my channel. तपाईँहरू सबैजनालाई यदि नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ गाइस। र आज चाहिँ गाइस म मात्रै होइन, आज चाहिँ हाम्रो गाउँको सबै भाइहरू दिदीहरू छन् त धेरै त छैन मान्छे अहिले, त्यही पनि अहिले जति छौँ हामी गाउँमा त्यति काकाहरू दाईहरू बहिनीहरू दिदीहरू सबैजना गाउँको मङ्सिरको धान थन्काइसक्यौँ। एकदमै हतार भनेको अहिले गाउँमा त्यही हो, धान र कोदो थन्काउने, किनभने फेरि पानीहरू पऱ्यो भने तनाव हुन्छ धानहरू होइन। त्यो कारणले गर्दाखेरि त्यो तनावहरू थियो, त्यो तनाव मुक्त भयौँ, सबैले लगभग धान थन्काइसक्नु भयो होला। अनि चाहिँ हामी चाहिँ अहिले चाहिँ रूपाकोट भन्छ माथिको डाँडा, म परार पनि गएको थिएँ, मेरो त्यहाँ भ्लग पहिलाको 2 वर्ष अगाडिको पहिलाको त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। हामी त्यहाँ त्यति बेला पनि बहिनीहरू भाइहरूसँग हामी गएको थियौँ, एक नाइट माथि नै बस्ने गरेर। यसपालि पनि त्यही यसपालि आज अहिले गएर अहिले 1 बजे होला, माथि गएर 2 घन्टा जति लाग्छ हामीलाई। अनि त्यहाँबाट चाहिँ आज उभै जङ्गलतिरै बस्छौँ हामी क्याम्प गरेर। हामी झन्डै 9-10 जना छौँ होला। अनि सबैजना हिँडिसक्यो क्या, म चाहिँ अलिक ढिलो भएँ, अलिक सन्चो पनि थिएन राम्ररी, भर्खर भर्खर ठिक हुँदैछु। अनि त्यो कारणले गर्दाखेरि जाने कि नजाने जस्तो पनि भइरहेको थियो अलिकति। फेरि चिसो छ गाइस माथि चाहिँ, अनि चिसोहरू लाग्न सक्छ नि त, त्यसो भने तनाव हुन्छ भनेर। अनि फेरि जानु चाहिँ मन छ धेरै नै, तर स्वास्थ्यको कारणले गर्दाखेरि म धेरै सोचाइमा परेँ बिहानभरि। तर होइन जानै पर्छ भनेर चाहिँ अन्त त म हिँडेको छु। अब गाइस त्यही हो, सबैजनालाई भेटिन्छ होला माथि हुर्लुङ भन्ने ठाउँमा, त्यता कता भेटिन्छ त्यति बेलै भेट्दै जाउँ है बिस्तारै। ल ल गाइस, मैले तपाईँलाई सरी भन्न चाहेँ, अघि मैले भनेको ठाउँमा चाहिँ भिडियो गर्न सकिनँ त्यहाँ चाहिँ, किनभने हामी सबैजना कता कता कताबाट भिड भएर आउँदाखेरि कोही कता कोही कता, अनि कोही चाँडै आउँदै गर्नुपर्ने भयो, कोही मान्छे कुर्दै आउनुपर्ने भयो, कोही सामान लिनु। यहाँ यति बेला दाउराको लागि जङ्गल फार्दै हुनुहुन्छ हाम्रो काका सुजन। गाइस गोठ बार्नको लागि चाहिँ हामीले यस्तो व्यवस्था गर्दैछौँ यहाँ, होइन काका? जेठा काका? हाँ लाइभमा होइन, यो भ्लगमा हो। अनि यता छ हाम्रो आजको यी बस्ती। अनि सेकुवाको लागि यहाँ यो रेडी हुँदैछ, ढुङ्गे सेकुवा हान्ने आज, यी ढुङ्गा रेडी हुँदैछ सेकुवाको लागि। ए अनि यहाँ पनि दाउरा, यता दाईहरू पनि आइपुग्नु भयो, काका काकी हाम्रो यी भाउजूहरू, नाना। ल मैले लाइटै बालेर देखाएँ राति। यहाँ यी दिदी बहिनीहरू सबैजना, हाम्रो दाजुभाइहरू चाहिँ तल पानी, ए पानी होइन क्या, बाँस लिन जानुभएको छ। जोगीकुटी, रूपाकोट जोगीकुटीको थोरै माथिल्लो खन्डा मात्रै यहाँ चाहिँ।
कुटी त लन्डा हो।
हजुर त यो तल कुटी, जोगीको कुटी। यहाँनिर यस्तो छ फेरि हाम्रो आजको बास बस्ने ठाउँ चाहिँ यस्तो यहाँ व्यवस्था हुँदैछ ट्याक्क इकुको जस्तो। यसपालि चाहिँ अलिकति यो कम भएर चाहिँ पाल कम भएर भने जस्तो चाहिँ बनाउनु सकेन गाइस। ल भेट्दै गर्नुपर्छ बेला बेला अब। ल गाइस हाम्रो साइला दाइलाई देख्न सक्नुहुन्छ है, त्यसलाई दाउरा ठुम्काउँदै हुनुहुन्छ उहाँ चाहिँ, जङ्गलबाट खोजेर ल्याइयो यी।
रातिलाई व्यवस्थापन त गर्नै पर्यो रूपाकोटमा, किनभने धेरै जाडो छ। यो भनेको झन्डै समुद्र सतहदेखि हामी 3200 3200को हाइट हो नि त यो रूपाकोट।
लगभग
अनि भनेको त हजुर 2800 2900 गायब।
2800 होला। टेम्केर छ 31-3200।
जे भए पनि अब सिधा फेरि पारिपट्टि हाम्रो सगरमाथा छ, जाडो भइहाल्छ नि। त्यो कारणले गर्दाखेरि पनि दाइले यहाँ दाउरा रातिलाई व्यवस्थापन यी यता यी बल्दैछ। ल गाइस फाइनली सुरु भयो हाम्रो सेकुवा, ढुङ्गे सेकुवा रूपाकोटमा।
यहाँ छ ए
यी सेकुवामा उद्धव अङ्कल हुनुहुन्छ हाम्रो यहाँ।
स्टोर छ, यो बबाल छ स्टोर।
ल
यो पोर्क हो,
हाम्रो चिकन चाहिँ कता हाल्नुभएको अङ्कल? क्या यो यताको चिकन हो, यताको चिकन रहेछ, यताको पोर्क।
चिकन उताको चिकन हो। त्यहाँदेखि त तिमीहरू दुईजनालाई स्पेसलमा बनाएपछि पिर नगर यो 2 बजी मलेको, 1 बजी मलेको, यो त के अरे यता 12 बजी मलेको मैले, यता 12 बजी।
ल गाइस हेर्नुहोस् ढुङ्गे। हुन्छ हुन्छ। कति बजी मलाई अङ्कल? त्यसो भए स्पेसल हुन्छ।
यो ऱ्यापिङ पेपर ल्याउनु पऱ्यो भनेको ऱ्यापिङ पेपर पाइएन क्या।
ए हजुर हजुर, ठिक छ ठिक छ।
त्यो ऱ्यापिङ पेपर भनेदेखि चाहिँ उता झन् सजिलो हुन्थ्यो नि त, चुपचाप।
हजुर
ऱ्यापिङ पेपर पाइएन। यो
नानाले तुम्बा चाहिँ अर्ग्यानिक बनाउनु भएको छ यहाँ काटेर। खै आएन नाना?
अलिअलि आयो,
हजुर
अलिअलि छोक्रा आएन
तलारी कस्तो बनाउनु भयो?
कि ए सुधार अङ्कल के बनाउनु भयो?
हेलो,
ठुलो च्याउ त बनाउनु न, ठुलो दुलो च्याउ त बनाउनु न।
खै त अर्को
उल्टो जाने कि क्या दुलो बनायो क्या, त्यो काट्नुपर्छ उता काट, त्यो आँखामा।
ठुलो दुलो च्याउ त
छोक्रे छोक्रा आयो।
छोक्रा आयो, ठिक छ।
ओ बाबा के हो बनाउने मान्छे चाहिँ यस्तो हुन्छ? अलिक राम्रो बनाउनु पर्छ नि यार काका।
अब तै रह्यो कि तै छोक्रा, अब तै छोक्रा
आयो ल आएछ आएछ। खै त अरू चाहिँ तोङ्बा? ल गाइस मासु रेडी हुँदैछ है हाम्रो।
9 बजीतिर होला आज।
आमामामा ठिक छ अङ्कल, मिठो हुन्छ।
अलिकति ढिलो भयो तर एकदम राम्रो हुन्छ, नगर।
कहिले गएको?
है है
सारो
यहाँ
तर कुरा चाहिँ के आयो भने यहाँ युट्युब चलेन है आज, त्यो गाह्रो होला है।
हजुर म खान्छु। कहिले भए पनि होइन,
नानाले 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 चोइस गरिदिनु अब कुन गीत गाउनु।
एकचोटि आउनु त जेसुकै होस्। माया
आँसु झऱ्यो भने कहिले घटेन राखु तिम्रो
स्वर पनि तिखो भएको फेरि नानाको।
अटेन यो माया दुबसरी। तपाईँ युट्युबमा हाल्नुहुन्छ होइन?
हजुर काकी
मलाई पनि मेन्सन गर्नु न।
हुन्छ। ल सर ल्याउ तोरी त्यहाँनिर
त्यही पाक्यो खै पनि चलाउने
बाटै पाक्यो खै पनि
सबले
चलाउने बानी बस्यो हाँसेर बोलाउने, बाँसको लिङ्गो खरालो मनै बरालो, चेलीहरूको मायाले मनै रमायो।
डर्ने हो कि म त्यस्तै
झारे ओह्रालो, त्यही हो, झारे ओह्रालो ठिक छ।
ए ओके। चेलीहरूको मायाले
मायाले झारे ओह्रालो के पो थियो
झारे ओह्रालो त होइन अङ्कल, मनै यस्तै रुवानी थियो अलिकति त मिलेन त।
होला हौ।
उमै आउँछ।
बुवा बजार
झर झर
दिक
रूपाकोट हौ, रूपाकोट
झर्दै गर
आउँदै गर।
चाहिँ
अर्कै रहेछ नि त।
नमार
बाँसको
लिङ्गो
खरालो मनै बरालो।
चेलीहरूको मायाले झनै यो रमायो भन्नुपर्छ अब।
मायाले मनै रमाइलो। चेली माइती चाहिँ सबै एकै ठाउँ, अनि हामी चाहिँ
ऐसेलुको पात कहाँ जाने निर्माया अँधेरी छोरा, कहाँ जाने निर्माया अँधेरी छोरा।
मेरो साथी छौ न सुनेली रात माया अँधेरी छ रात।
ल
यसको जवाफ चाहियो हामीलाई हजुरहरू।
जुहाडीमा चाहिँ हामीले तपाईँहरूसँग गिभअप गऱ्यौँ है।
गीत गाउनु न, गीत गाउनु भयो पर्दैन, गीत गाउनु हामी सघाउँछौँ।
होइन जुहाडीको त अनि उत्तर दिनुपर्ने रहेछ नि त भाउजू।
अब हामी दुवैजना खत्रे त
उयो
कहाँ जाने रे तपाईँहरू?
भइएछ अनि अँधेरी छ रात, तपाईँहरू कहाँ जाने दिनु पर्यो है हामीले जवाब।
रूपाकोट डाँडा जाने हो।
सक्नु भएन, आएन त तपाईँहरूको।
भाइ फाल्नु त, हामी रूपाकोट डाँडा जाने हामी सघाउँछौँ लु भन्नु त।
सकिएन है सकिएन, जुहाडी चाहिँ सकिएन, जुहाडी त आएन नि त। अलिक
ल तिम्रोमा यस्तो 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 एन्सर आउँछ होइन। भक्तपुर ए के अरे ललितपुर भक्तपुर दुवाको आज राति जान्छौ हामी नुवाकोट
कम्ता आउँछ र फेरि।
रूपाको टोला दाइ, रूपाको टोलमा रूपाको आज हामी बसिन्छ रूपाकोट।
अँधेरी छ। होइन, रूपाको आरती नुवाकोट जाने होइन अब।
यो के अरे भाकाले चाहिँ देश घुम्न पाइयो यही बसी बसी।
अनि मजाले जान्छौ नि नुवाकोट अँधेरी छ रात, कहाँ जाने निर्माया अँधेरी छ रात।
ओहो
दिनु पऱ्यो क्या यसरी चाहिँ जोहारीमा चाहिँ अलिक डबल कप परेकै थियो।
जोहाडी चाहिँ अलिक कडै हुने रहेछ। त्यो हाई नोट फेरि, हाई नोट फेरि जाओस् न, हाई नोट, हाई नोट फेरि जाओस् एकचोटि।
नबिर्से तिमीलाई, नपाए
अब जा।
लु है लु।
तिमीलाई,
हो हो
दिलमा सजाए तिमीलाई,
हाँ? के दिनु? ए
यहाँ बहिनी उता
बजाउने हो भने बजाउने।
तिमीलाई यो यात्रा सुनौलो अनि
उफर बजाइदिनु न है, अनि गीत गाउँदैन।
होइन ठिकै छ भाउजू।
सकिगएको छ, के सुन्नु।
दिलमा सजाए तिमीलाई। उसो मेरो बाबु चाहिँ ढिँडो हो नि त, ढिँडो मेरोमा।
ल गाई सेकुवा भयो, अब सेकुवा खानु लागि मै दिदीहरूले सेकुवा हाल्दै हुनुहुन्छ।
भएर के दिउ तिमीलाई।
के दिउँ तिमीलाई, ल्याउ ल्याउ
मायाले
के दिउँ तिमीलाई
सरसरी अक्षर
ग्यासम्म बदम सोलीमा।
तिम्रै झोलीमा गाईको हो
मायाले गो मायाले बोलाउने
बोलाउने
को हो?
उही भन्ने पनि साथ दिँदैन आज कसैले। उही भन्नु कोही बोलेन, सबै मै मात्र छ है। म त अब
मर्छु होला के गर्ने?
अझै चारवटा।
शिरको फुल माया कहिले नभुल।
जातको अझै चारवटा।
ठिक छ
कस्तो छ आजको?
बबाल बबाल।
हजुर एकचोटि एउटा टेस्ट हानेर आउँदा त यो चचेको क्या त्यो अचारसँग टेस्ट भन्नु त, जेन्युन टेस्ट भन्नु त होइन, त्यो मासु क्या सेकुवा यहाँ भ्लगमा क्या भन्नु त कस्तो छ?
बाबा
सेकुवा त बबाल छ नि भन्दै हेर्दै थाहा भइसक्यो।
अनेस्टली भन्नु है कस्तो छ काका?
बबाल छ।
बाबा एकदम होइन।
के भने यसपालि थाहा छैन, सुरुमै हामीले सुरुवात गऱ्यौँ।
सेकुवा त बबाल।
बबाल? ल ल उतै लगौँ काकीलाई।
हजुर फन्को छोरी।
ल गाई चाहिँ अब हाम्रो यति बेला चाहिँ सुरु भयो है सबैको।
धन्यवाद छोरी। आमा म यो त यो खाँदैन चिउरा यत्रो सलाद चाहिँ ठिकै छ होइन काकी? हस् धन्यवाद।
किन भने एकदम जाडोले हान्छ है, हामी खानु
हुन्छ होइन ठिक छ ठिक छ।
हजुर मलाई पनि धेरै भयो यो त।
लिनु तपाईँलाई
आमामामा अचार हाल्नुपर्छ नाना। ल भान्से आउनुभएको छ है अचारको गाइस। हुन्छ हस् भयो नाना, यत्रो कहिले खाइसक्नु त हो।
चिकन मजाले पाकेन छ है।
कम्प्लेन आयो अङ्कल, चिकनमा कम्प्लेन आयो त अङ्कल।
सुरु गरौँ है त सबैजना।
गरौँ गरौँ काकी।
अघि पो हामी त
ल है तपाईँ खाऊ है। ओ खुस्या त्यो मेरो जुस ल्याउनु परेछ, कता छ खोइ कहाँ रहेछ त्यो त? त्यो एउटा ढोक्रोमा थियो,
छुट्टै छ।
ढोक्रोमा हाल्नु भएको थियो जस्तो लाग्छ नानाले, एकचोटि हेर त। ल गाइस खाइसकेपछि भेटौँ है, अब हामी मजाले खान्छौँ एकछिन चाहिँ, अनि अहिले भेटौँ सुत्ने बेलामा। ल चेलीहरू बस्नुपर्छ यता एक ठाउँमा, भान्सेहरू। कस्तो नाना सकेछ त तपाईँको त नि?
यहाँ छ नि मेरो।
ल कस्तो भयो सेकुवा नढाँटी भन्नु
वाउ छ वाउ।
हो जानु क्या?
आलु दाजु
तपाईँहरूलाई कस्तो लाग्यो त नि? बोल्नु पनि हुँदैन।
एक नम्बर वाउ।
ओहो अङ्कल पनि खाँदिनुहुन्छ होइन?
बोल्न त्यहाँ मजाले
ल गाइस सेकुवा भइरहेछ हाम्रो सेकुवा खाने कार्यक्रम। त्यो जेठा काकाले सकिसक्नु भएछ कति छिटो।
लागिसक्यो त।
के चपस्टिक बनाएको? हाँ अनि दुइटा हातले फेरि?
के गर्न आँटेको पोल्नु?
बोल्दै भनेको।
बुढो सब खानु खा एकदम सेको खाइरहनु भएको छ गाइज।
भाउजू काकी पुग्यो हामीलाई।
ओह
पाइला दादा कता?
खाउँ है, खाउँ खाउँ, डह्रो खाउँ, राति पचाइन्छ, जाडो छ, नडराइ खाउँ।
खाना निकाल्नु त्यो खाना मेरो पाकिसक्यो।
ल गाइज, हाम्रो चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ ठ्याक्क दामी स्पट चाहिँ हेरेर बसेका छौँ हामी। यहाँ रूपाकोट डाँडाको धेरैवटा ठाउँहरू छ त बस्नलाई, तर अलिकति थोरै हामी चाहिँ अलिकति हावा एकदमै चिसो छ क्या यहाँ चाहिँ, एकदमै धेरै चिसो छ। त्यो कारणले गर्दाखेरि अलिकति थोरै दामी ठाउँ हेरेर बसेको छौँ। अहिले भोलि बिहान खिच्छु म भिडियो। अनि अब चाहिँ सबैले लगभग खाइ पनि सक्यौँ, खाना खाएको पनि सकियो होइन, त्यहाँ देखिरहनु भएको छ। अब गाइज ल, अब एकचोटि भोलि बिहान भेटौँ है गाइज। आजको नाइट चाहिँ यस्तै भयो, मैले जति सक्दो मैले खिच्ने भ्याउनेसम्म खिचेर देखाएँ तपाईँहरूलाई। अब भोलि बिहान भेटौँला गाइज मर्निङमा। ओके ल, गुड नाइट। ल है गाइज, ल है, good morning,
Good morning Kaila, good morning.
good morning from Rupakot डाँडाबाट।
रातभरि नाच्यो, रमाइलो गर्यो, एकदम मजा भयो, खाइयो।
खाइयो
अब अर्को साल आउन सकिन्छ,
सकिन्छ यी हाम्रो कोही
आउन पर्छ।
आयो यो ढुङ्गा मैले कहाँ राखेको छु?
जनताहरू यहाँ यस्तरी छ यी बाहिरै यस्तै सुत्नु भएको छ है।
लामखुट्टे आयो। कोही जनता सुतेको ठाउँ चाहिँ होइन।
कमलेक दाई, ओ सानो दाई,
जानु हिँड्न,
हजुर ए
गुड मर्निङ है।
फोटो खिच्नुपर्छ, फोटो हिँड्न।
गुड मर्निङ भाइ। अब यसपालि चाहिँ मेरो फर्स्ट टाइम यो एक्सपिरियन्स हो,
नाइट
छजनाले नाचेर
नाइट एक्सपिरियन्स।
रमाइलो भयो है,
चिल्लोको एकछिन।
एकदमै दाजुभाइको रिक्वेस्टमा यसो साथमा साथ, काँधमा काँध, हातमा हात दिनको लागि म पनि, हामी पनि आइपुग्यौँ दिक्तेलबाट।
अविस्मरणीय नै हुन्छ यो। ठिक छ एकदमै।
फाइनली राम्रो भयो, तर सुताइ रुखको मुनि भयो, फेदमुनि भयो भने। र ज्याकेटहरू देखाइदिउँ न, लेयर्सहरू 1 लेयर, 2 लेयर, अनि यता 3 4 5 छ।
दाइ त त्यही हो त ढुक्कै।
ओके।
यता सुजन बाबे हुनुहुन्छ, यता अरू ग्रुप चाहिँ हाम्रो यता हुनुहुन्छ है गाइजी। यहाँ छ हाम्रो यहाँभित्र छ 10 7-8 जना चाहिँ, 7-8 जना यो भित्र हुनुहुन्छ। यसरी बसेका थियौँ हामी ट्रेनमा गाइज। अनि एकदम दामी ठाउँ छ, टक्क चारपट्टि जङ्गल छ है, टक्कै चारैपट्टि जङ्गल छ। अनि बिचमा चाहिँ ए गाइज यस्तो ठाउँमा बसेको थियौँ है हामी चाहिँ। ल गाइज अब हामी चिया सिया खान्छौँ, अनि हाम्रो आधी बाँकी नै छ अझै पनि, मासुहरू छ, सेकुवाहरू खान्छौँ बनाएर। अनि माथि सनराइज हेर्न जान्छौँ। अनि रूपाकोटको सेरोफेरो कस्तो छ त, मैले हिजो राति आएर त खिच्नु पाइनँ, त्यो यिनीहरू खिच्छु। ल गाइज स्टे ट्युन, हेर्दै गर्नु होला। अहिले एकछिनपछि भेट्नुपर्छ है अब। ओके गाइज, हामी चाहिँ तल बसेको भन्दा अलिक माथितिर हाइटमा टावर छ, त्यो टावरबाट चाहिँ सनराइजहरू हेर्नलाई। अनि उतापट्टि चाहिँ हिमाल पनि सगरमाथाको पनि भ्यू देखिन्छ बिहानै। आज अलिक राम्ररी खोल्नु चाहिँ खोलेको छैन, हेर्नलाई जाँदैछौँ है, जाँदैछौँ सनराइज हेर्नलाई।
हेलो।
यो नानाहरू हुनुहुन्छ, पछाडि पनि आउँदै हुनुहुन्छ, अरू चाहिँ त्यहीँ सुतिरहेछ। यतापट्टि सनराइज हुन्छ है परबाट, अनि यतापट्टि चाहिँ हिमालको भ्यू देखिन्छ। अब म माथि गएर ऊ टावर हेर्नु होला, माथि देख्दैछ नि टावर। अनि टावर किन नदेखेको? यो देखेको छ टावर, त्यहाँ गएर त्यहीँ पुगेर टावरमा पुगेर भेटौँ है त अब। बाबा कस्तो यो मोबाइलले राम्रो झिक्नै सकेन कि सनराइज। ल गाइस, नाना म चाहिँ माथि टावरबाट। गाइस देख्न सक्नुहुन्छ सनराइज, तर आज मजाले लागेन, अलिकति बादल परेको छ। यो साइड चाहिँ, यो चाहिँ भोजपुर, यता पूर्व भोजपुर पाँचथर यता जस त्यो साइड पर्छ। अनि यता चाहिँ अब सोलुखुम्बु सगरमाथा, त्यो चाहिँ हामी चाहिँ उतल बसेको थियौँ, उतल त्यो बादल निस्किँदै गरेकोमा बसेको थियौँ नाइट यहाँनिर। अनि म चाहिँ अझै यता सनराइजको त हेरिसक्यो, टावर नपुगी। यता यहाँ टावरबाट चाहिँ हिमालको पनि देखिन्छ क्या, दिन खुलेको छ भने। अनि त्यो हिमालको भ्यू हेर्नलाई चाहिँ अझै धेरै म चाहिँ आतुर भइसकेँ है। हिमालको चाहिँ प्लिज आज हिमाल चाहिँ देखेँ है, धेरै भयो गाउँदेखि दिन नराम्रो भएर हिमालय देख्न पाएको छैन। हे वा हिमाल पनि देखे जस्तो छ है गाइज। हेरौँ, म एकदम एक्साइटेड छु। वाह, अलिकति अलिकति मात्रै देखेको रहेछ, खतम भयो। वाह गाइस, हिमाल चाहिँ पुरा यो लाइनमा देखिन्थ्यो, तर अहिले दिनहरू राम्रो खुलेको छैन गाउँघरतिर, त्यही भएर यति मात्रै देखेको रहेछ। यता मुनि बादल देख्न सक्नुहुन्छ लटरम्म चाहिँ खोटाङकै हाम्रो नुनथला चाहिँ त्यो पल्लो भइहाल्यो, यो भयो। ए अब हेर्नु सक्नुहुन्छ यहाँबाट रूपाकोट यस्तो छ है। ए एकदम जाडो छ अहिले, तुषारो परिरहेछ। यता है चारैपट्टि यस्तो छ भ्यू, सनराइज त्यहाँ छ। ए यस्तो छ 360। ऊ तलको तालमा त पोखरीमा त पानी पनि रहेछ अझै यहाँ त। वाह, बादलहरू पनि त्यो भइसकेको छ, बादलहरू पनि त्यो भइसकेको छ क्या तल हेर्नु।
कहाँ थियो नि थाहा
नुनथला हाम्रो यो उता खार्पा साइड, यताको पनि हेर्नु न भ्यूहरू, यता पछाडि पनि देखिन्छ, चारैतिर देखिन्छ कि हाम्रो 360 देखिन्छ कि झन्डै। गाइस देखिहाल्नुभयो रूपाकोटबाट 360को भ्यू। ए आज हिमालको चाहिँ त्यति मजाले खुलेन छ, ए यति एउटा देखेको छ यहाँ, बबालै छ, एकचोटि आउनै पर्छ तब हामी। ल गाइस अब हामी तल झर्छौँ है, यहाँको चाहिँ यति नै हो भ्यू, अब फेरि तल गएर भेटौँला।
आइपुग्दैन त नि।
ल गाइस हाम्रो चाहिँ अब चिया सिया भइसक्यो, मुखसुख धोइसक्यौँ।
त्यति नै साइली खोर्सानी
टाढो धेरै नलाउनु त्यो खोर्सानी, भरे आफ्नो आमा लाएर खान्छ त्यही राखिदिनु बरु।
तिनवटा
धेर भयो बाहिर राख।
बिहान करेन्ट पाक्दैछ है, अन्डाहरू चाहिँ छैन
अर्को पोका नहाल्ने, दुई पोका मात्र पकाउने।
चाउचाउ हिजो एक पोका पकाएको नि,
छ नि आज एक पोका छ नि त, चार पोका ल्याएको नि,
खाएछ नि त।
अहिले दुई पोका लगाएको।
एक पोका छ।
ए
ल गाइस यति बेला हाम्रो करेन्ट आइसकेको छ, यहीँ मेरो भाग आइसकेको छ, म अब खान्छु।
थालमा भात खाऊ भइहाल्छ नि त।
सबै करेन्टमा रमाइरहनु भएको छ।
चम्ची छ सिबी।
ग्लासमा हाल्देऊ,
ए टाकटुक बिहानको खाजा चाहिँ करेन्टको।
ग्लासमा हालिदेऊ साइली।
ल गाइस अब चाहिँ हाम्रो लगभग यहाँनिर मेरो चाहिँ यस्तो छ हेयरस्टाइल आज टक्क हेर्नु सक्नुहुन्छ पछाडिबाट। यहाँनिर हाम्रो अझै पनि भाइ भतिजहरू ओ उठाउन हौ अब त, अनि के घुम्न आएको मान्छे सुतेर हुन्छ, कोही सुतिरहनु भएको छ, हामी चाहिँ यता कुकतिर छौँ, कोही पानी लिन जानु भएको छ। अब यहाँ चाहिँ खाना खाएर टक्क घुम्दै घुम्दै हामी घर झर्ने भन्ने चाहिँ हाम्रो प्लान भइरहेछ गाइस। त्यो कारणले गर्दाखेरि सम्यक दाइले त्यता हल्का जङ्गल फाँड्दै हुनुहुन्छ, बिँड काट्नु भएको अरे बिँड। त्यसो गाइसलाई खाना हेर्नु, खाना पाइसकेको छ, अब तरकारी पनि रेडी छ, पकाएर खाएर चाहिँ हामी झरिहाल्छौँ है गाइस।
अझै मित्रहरू नमस्कार होइन।
हजुर
खास यी
यति पहिलो है,
कपाल पनि हेर न, हातै पहेँलो भएछ।
हो त्यही त।
यो चाहिँ हाम्रो खोटाङमा पाइने वनस्पति मध्येको एउटा बोट हो होइन, जसको चाहिँ हामी लौरो प्रयोग गर्न पऱ्यो भने स्टिक यी कलर गर्न पर्दैन, यसमा आफै नेचुरली कलर छ।
हजुर पहेँलो है, कलरै गरे जस्तो क्या, यस्तो राम्रो। ल गाइस हेर्नु यहाँ।
अब देख्न सकिहाल्नुहुन्छ है।
हजुर यसलाई चाहिँ
यसको चाहिँ हातमा पनि पहिला चाहिँ बेसारभन्दा कडा लाग्छ।
त्यो
अनि यसको ठुलो काठ चाहिँ अब प्रति केजी चाहिँ मैले सुनेको
राम्रै दाममा
700देखि 800सम्म जान्छ अरे
केजीको त होइन होला,
प्रति केजी। यो यसको यो माल हो नि त, यो चिन्नु पऱ्यो नि त यसलाई अब हामीले।
प्रति केजी।
अनि
आम्मामा
हेर्नु नि अब यो नजिक जुम गरेर हेर्दै अब कलर गरेको पुरा एक्स्ट्रा आइरहेछ होइन।
हे देखा है। हजुर
अब यो चाहिँ जता पाए त्यतै पाइँदैन, कम्तीमा पनि 25देखि माथिको उचाइमा अभाइलेबल छ।
एउटा बाउला लगिदिनु पऱ्यो म पनि खोजेर।
ल उ त्यतै छ।
हस् धन्यवाद है दाइ।
ओके
अब खाना पाक्दैछ, खाना खानुपर्छ। खाना यहाँ छ गाई, बबाल छ दाइ।
राम्रो लागेन र ल।
त्यही त म पर हेर्दै कसो कसो
अलिक कडा भएछ भाइ, पावर ब्याङ्क ल्याउ न है बिहा पुगिसक्यो।
हुँदैछ। ल आउनुहोस् है काकाहरू भाइहरू, ल दाइ सानो दाइ आउनुहोस्।
ओके।
कस्तो छेउछेउमा चिसो भइसक्यो।
यता यी पोर्क यता रेडी छ।
हो।
यसमा हाम्रो उद्धव काका हुनुहुन्छ हिजोदेखि। भान्सातिर चाहिँ काकी र मेरो चाहिँ यता चल्दैन, सकिँदैन होला दुईजनाले यता चाहिँ। काकी
नसकेको यहाँ उहाँहरूले खानुहुन्छ नि,
हाम्रो चाहिँ चिकन आइसक्यो।
हामी एउटा एउटा खाइदिउँ ठुल्ठुलो।
नसकेकोलाई बाटोतिर व्यवस्था गर्नु छ काकी।
खोइ मलाई एउटा ल्याउ त थोरै, मलाई त्यति नै नाना, त्यति नै, त्यति नै हुन्छ।
ऊ तिमीलाई त छोरा
खोइ खानु खानु काकी, सकिँदैन। आम्मा मासु मात्रै खाएर मगायो हुने रहेछ।
भातसँग टोक्नु न। यो
ल है पुर्खा काका खाना टिप्दै उता ल, ऊ बाबै भएकोमा जाउँ। ल अब खाना खाँदै हुनुहुन्छ हाम्रो टोलीहरू। के हो बिहा हो, पिकनिक हो नि 2081को हाम्रो। ल साथीहरू, अब हाम्रो यो पिकनिक चाहिँ एकदमै सफल र रमाइलो पनि भयो। र सामानहरू चेक गरौँ है सबैले। हामीले चाहिँ यहाँनिर क्याम्प गरेको थियौँ अनि अब भात सात खायौँ, सबै देखिहाल्नुभयो। अब चाहिँ हामी जानु लागेको छौँ गाई चाहिँ घरतिर।
झोला चाहिँ बबाल छ होइन,
सधैँ जङ्गलमै बसेर मात्रै नहुने होइन त है,
पानी पनि एक बोतल लाने होइन?
बस्न त मन छ धेरै, अब घर पनि जानुपर्ने हुन्छ, आफ्नो आफ्नो दुःख छ फेरि। त्यो कारणले गर्दाखेरि गाइस तपाईँहरू पनि आउँदाखेरि यहाँ बस्नु होला। अनि सबैले आउँदाखेरि सफा चाहिँ गरेर जानुपर्छ है गाइस। यसरी आफूले युज गरेको प्लास्टिकहरू त्यो डढाएर जाने। अनि हामीले चाहिँ यहाँनिर ढुङ्गा सिक्का खाँदैौँ, यहाँ चाहिँ अरूले बनाएर खान सक्नुहुन्छ। अनि गोठ पनि यहाँनिर बनाएर आएको छौँ, यो पनि यत्तिकै रहन्छ, यहाँ आएर पालेर बस्न सक्नुहुन्छ। ल गाइस, अब धेरै लामो भइसक्यो भिडियो पनि हेर्नु होला, रमाइलो गर्नु होला। आजको भिडियो यस्तै रह्यो है रूपाकोटको हाम्रो।
अझै बाँकी छ मासतिर
अब नगरौँ होला त, धेरै भइसक्यो, धेरै भइसक्यो नि त अब त।
होइन, चाहिने कन्टिन्यू के भन्छ, जति लोड गऱ्यो उति त हो नि।
अब त यता सिधै तल बाइकमा जाने भन्ने कुरो छ त,
बजाउनु भन्छ।
यहाँ तलबाट।
माथिबाट डाँडापट्टि जाऊँ न, ओह्रालो झर्दा पनि बाइकमा भइहाल्छ नि त नि सिधै।
ल गाइस, बाइक त उता छ नि, यहाँ यता राख्नु भएन मुढेतिर बाइक
यता यता डाँडापट्टि आउँदा पनि हुन्छ नि त।
पर छ त्यो पार्कदेखि उता
डाँडा पनि सिधै बाँकी जाँदाखेरि
डाँडा, त्यो डाँडाबाट ओह्रलोबाट झर्दा पुगिन्छ होला।
तिमीहरू आएको डाँडाबाट होइन, ओह्रो डाँडाबाट क्या।
पुगिहाल्छ नि त नि।
ल ल ल ल जाउँ त, जाउँ ल, ल है जाउँ।
माथिल्लो डाँडाबाट त पर ढुङ्गामा चाहिँ फोटो खिच्न मन लागेको थियो।
हजुर ल, मान्छे धपाउनु अगाडिबाट, सामानहरू चेक गरौँ है सबै। गाई बस्छ धपाउनु पछाडिबाट भन्छ, मैले धपाएँ अगाडिबाट।
ल लाग्दिन लाग्दिन
लागौँ है लागौँ ल। यस गाइज, ए
रैला रमाइलो।
ओहो त्यसो गर्नुपर्छ, यहाँ बिरामी भइन्छ।
साता आउजा है, हाम्रो सबैको उता नजरमा।
ल गाइज ओके, भेट्दै गरौँ है मासतिर। ल गाइज, यहाँ चाहिँ अब हामी यहाँबाट चाहिँ फाइनली झर्छौँ, यहाँबाट चाहिँ भ्यू हेर्ने हो। यहाँ चाहिँ लिङ्गो काट्नुपर्छ है आउँदाखेरि हरेक
जय होस् हामी सबैको।
हाम्रो यसपालिको यही लिङ्गो गाड्न सफल भइयो। यताबाट देख्न सक्नुहुन्छ अब हाम्रो घरहरू चाहिँ थुक्क बादल लागिहाल्यो, अलिकति देखिरहेको थियो कि।
भेटिदिइहाल्नु न, देखिरहेको छ बा।
यता भनेको चाहिँ यता यो रोड घुमेको रोड चाहिँ स्नेक जस्तो चाहिँ जाल्पा जाने बाटो हो। त्यो तेर्सो यतापट्टि आएको चाहिँ नुनथला हुँदै हाम्रो गाउँबाट हुँदै हुँदै यता दिक्तेल गएको रोड हो, दिक्तेल चाहिँ यतापट्टि जान्छ। अनि हाम्रो चाहिँ ऊ गाउँ चाहिँ अलिक तल थियो यार, यहाँनिर थियो, ठ्याक्कै पुरिहाल्यो। फेरि खोलिदिँदैछ यता चाहिँ, फेरि घाम लागिरहेछ।
उता चाहिँ चिन्नुहुन्छ क्या ठाउँहरू?
ऊ हाम्रो गाउँतिर देखिन थाल्यो।
ऊ लगाइ खुल्यो है हाम्रो गाउँ, हामी त्यहाँबाट आएको है, एकैछिनमा खुल्यो। फेरि यता बादल छ। ऊ
अब मुढे देखाइदिनु नि बवाल रहेछ त। आमा
मुढे राम्रो दिन्छ नि। दिक्तेल गएको बाटो यो चाहिँ गाइसी, यता नुनथला भयो उता, यताबाट यो काठमाडौँ नुनथला हुँदै हुँदै यताबाट यता यो बाटो हुँदै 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 दिक्तेल, यो मुढे भन्छ यहाँदेखि तल चाहिँ दिक्तेल।
कसम्म देखिँदो रहेछ यार।
अनि हाम्रो चाहिँ घर ऊ त्यहाँ।
ओहो खुलेछ यता ल्याउनु, भिडियो गर्नु एकचोटि।
बब्बाल खुल्यो यार,
ल हामी यति गाउँबाट आएको गाइस, अहिले सबै हाम्रो गाउँघर यति हो, यति भित्रबाट आएको हामी है, यतिबाट आएको हाम्रो घरहरू सबै देखिरहेको छ यहाँ। ए यस्तो छ गाइस।
नजिकै देखिन्छ त यार। हिँड्दाखेरि पुरा डर लाग्ने त।
ल गाइस भिडियो पनि लामो भइसक्यो होइन नारायण काका, अब सक्दिनँ है भ्लगलाई।
ठिक छ।
के भन्नु छ तपाईँलाई? अब मैले आज अन्तिम त्यो के भन्छ राख्नु दिएँ
के चाहिँ
अन्तिम धारणा क्या भिडियोको, भिडियोलाई विसर्जन गरिदिनु त एउटा तपाईँको आजको हिजोको हाम्रो के कस्तो लाग्यो त्यो विषयलाई चाहिँ समेटेर।
हो र? एकदम खतरा हो, जस रमाइलो, अब्बर रमाइलो भयो। नयाँ ठाउँ जसो घुम्नु पाइयो होइन।
हजुर
सिनहरू फेरि यति बवाल दामी दामी छ कि यतातिर। आम्मा।
है, अहिले फेरि एक किसिमको खुल्यो क्या, दार्जिलिङ सिक्किम स्टाइलको देखायो त हौ। यी मुढे
यहाँ त आउनु पर्ने ठाउँ हो नि।
मुढे स्वाट्टै यसलाई भन्छ होर्लोङ, त्यसलाई भन्छ नुनथला, त्यसलाई भन्छ खाम्ला, नुनथला खाम्ला, पल्लो र बुइपा हाम्रो राजेश पाल राईको गाउँ। यता पर देख्न सक्नुहुन्छ खोटाङको एउटा एयरपोर्ट, खानीडाँडा एयरपोर्ट भन्छ यसलाई, यहाँ छ। अनि यता लाइमडाँडा चाहिँ यता पर्छ, दुइटै हाम्रो खोटाङमा धेरैवटा एयरपोर्टहरू छ। यतापट्टि छ अर्को, अहिले यता यो पनि सञ्चालनमा छ है गाइज। ल ओके,
ल अब लाग्दिउँ।
ल गाइजहरू जाउँ, अब
आम्मामामा है कस्तो राम्रो।
जाउँ। ल गाइज फाइनल्ली हामी चाहिँ घर आइपुग्न लाग्यौँ है माथिबाट। मैले भ्लगहरू पनि गर्न पाइनँ त्यसपछि, किनभने लामो पनि भइसकेको थियो। अनि त्यसपछि तल अब एकदमै हिजो सुत्नै पाइएन नि त गाइज यार, त्यो चार पाँचजना नअटेर। अनि अनिदोले यस्तो, अनि त्यसपछि त्यो मुनिबाट स्कुटरहरू थियो, अनि स्कुटर लिएर आउनु पर्थ्यो, अब गर्न पाइनँ भ्लग। र गाइज अब यस्तै भयो आजको भ्लग, हिजोदेखि आजसम्मको भ्लग हेर्नु होला अनि माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला गाइज। त्यही हो, निन्द्राले लास्ट फाँक भइसकेको छ, फेरि भोलि काठमाडौँ जानुपर्ने छ गाइज। उफ, अब गएर नुहाएर फेरि सामानहरू माथि पुऱ्याउनु निकाल्नु पर्नेछ। सुतेर अरूभन्दा पनि बेसी चाहिँ आँखा निन्द्राले डेड भइसक्यो। ल गाइस त्यही हो, फाइनली क्याम्पिङ रूपाकोट वान नाइट बसेर झर्ने सक्सेस पनि भयो, एकदम रमाइलो भयो, दामी नै भयो। गाउँको दाजुभाइ दिदीबहिनीहरू, काका काकी भाउजू दाईहरूसँग। ल फेरि फेरि पनि यस्तो भ्लगहरू आउँदै गर्छ गाइस। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्ने गर्नु होला, सपोर्ट गरिदिनु होला। ल यो भ्लग चाहिँ यहीँनिर सकिन्छ है त, बाई बाई।